पानीको छिटा त यहीँ आइरहेछ हौ। नेक्स्ट लेभल यार। यो बाटो राति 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 यति पैसा दिन्छु, हिँड्छस् भने नि हिँड्छौ।
कहाँ हिँड्छ यार राति राति त।
अहिले सुनसान छ। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. So आज पनि फेरि एउटा नयाँ भ्लगमा स्वागत छ है। अब आज चाहिँ बिहानको कति 9:30 भइरह होला अहिले। यो 2-3 दिनदेखि चाहिँ ध्वस्त पानी परिरहेको थियो, ध्वस्त पानी परिरहेको थियो। हिजो साँझबाट चाहिँ पानी पर्न रोकिएर घाम लागेको बल्ल आज चाहिँ हेर्न मौसम पनि यस्तो कडा मजाको घाम लागिरहेछ। अनि त्यही घाम लागेको मौसममा चाहिँ चट्टा लाएर झर्ना हेरिदिउँ भनेर हामी झर्ना हेर्न जाँदैछौँ। अहिले म चाहिँ यहाँबाट चाहिँ एक्लै जाँदैछु, अनि साथी र म जाँदैछौँ। यहाँ साथी त तपाईँहरूलाई थाहा नै छ, म नाम लिँदैन, उहीँ गएर देखाइदिन्छु। जाँदैछौँ। अरूभन्दा नि मेन भनेको यस्तो यो 2-3 दिन कामको यस्तो पेलानमा ज्यान ज्यान दुखेर यो थलै परिरहेको छ, अब के गर्नु, गर्नै पऱ्यो है। त्यो भएर पनि आज वालस छ, त्यस्तो त्यो एक्साइटेड फिलिङ चाहिँ थोरै पनि छैन। त्यही पनि अब घर बसेर वालत्त पर्नुभन्दा बरु घुमेर वालत्त परौँ भनेर म बाहिर निस्केको छु है। अब साथी कुरिरहेको छ मलाई, साथीलाई पिक गर्ने अनि फाँडी हान्ने है। यहाँबाट मलाई साथी पिक गर्न 10-15 मिनटको उसमा छ। पहिला सुरु चाहिँ म पेट्रोल हाल्छु, अहिले पेट्रोल छैन, पेट्रोलको हेरौँ। सो अब पहिला चाहिँ पेट्रोल हाल्नुपर्छ, छ नि त फुल ट्याङ्की नै छ होइन। त्यही पनि अब पेट्रोलको दाम फेरि यस्तो नेक्स्ट लेभल बढाएको छ, कुरै नगरौँ रे, कुरै नगरौँ। पेट्रोल हालेर यो इरान जस्तो वार अझै पनि त्यस्तै लफडा परिरहेको के हो त। पेट्रोल भरौँ, त्यसपछि अनि चट्ट साथीलाई पिक गरेर जानुपर्छ। अहिले चाहिँ म यहाँ पेट्रोल भर्न चाहिँ पेट्रोल पम्पमा आएको छु। महँगो छ यार, 200 समथिङ, $2 समथिङ छ यार पेट्रोल यार पर लिटर। कस्तो महँगो। 1.5 लिटरमा पाइरहेको थियो अस्ति एक हप्ता 2 हप्ता अगाडिसम्म। मैले लास्ट टाइम हालेर 1.5 लिटरमा, अब 2 लिटरतिर $2 पुगिसक्यो। जस्तो 1 लिटर के हाल्नै पऱ्यो, हाल्नै पऱ्यो के गर्नु। सो म आइ पनि सकेँ।
के रहेछ जर्सी सर्सी लाएर छ त।
यो मान्छे के के बोकेर आयो फेरि यार?
के बोकेको छैन मैले?
हँ? यो मान्छेलाई देखि नै हाल्नुभयो होला। आज त देखाउनु मिल्छ नि। ल सर, कता जाने अब भन?
कुन साइडमा जान्छु र?
पारी। ल अब यहाँबाट हामी यसो हल्काफुल्का सामान लिएर चट्ट कोल्स जाँदैछौँ है त। हो यो कोल्स आइसकेको छ, कोल्सबाट हल्काफुल्का चिप्स हल्काफुल्का खानेकुराहरू उठाउने, धेरै त उठाउनु होइन। के उठाउनु उठाउ, के के उठाउने, के के उठाउने उठाउनु, के मफिनहरू उठाउने र? अब कोही न कोही जान थालेपछि रेड बुल चाहिन्छ। रेड बुल कता छ? रेड बुल, ल रेड बुल उठाइहाल उठाइहाल। फर्स्ट टाइम यार कोही जाने बेला कोही चाहिने बेला सस्तो डिस्काउन्टमा आएको यार। ल हामी चाहिँ ठ्याक्क कतिको ड्राइभ, आधा घन्टा बेसी भयो होला।
40 मिनट जति, 40 45।
40 मिनट्सको ड्राइभ ठ्याक्कै नेपाल जस्तो बाटो, यो कस्तो बवाल बाटो, बाटो यसो भन्दा त कस्तो कस्तो थियो है नेपाल जस्तो कि ठ्याक्कै।
बाटो त राम्रो छ यार, एकदम राम्रो, फ्रेस चिसो हावा टक्क लाएर।
तराई जङ्गलै जङ्गल पुरै होइन, तराईको बाटो जस्तो तराईको बाटो होइन। ए ल लिजर
ए होइन।
लिजर्ड होइन हो? के हो?
खै के भने
के भन्छ नि लिजर्डकै प्रजाति होइन? कहाँबाट हो? तिमी यहाँ चाहिँ म आएको छैन, हाम्रो गाइड चाहिँ यता हो।
यहाँबाट तल हो वाकिङ ट्र्याक चाहिँ।
यस्तो छ, ठिक छ। तर बाटो चाहिँ बब्बाल क्या, कस्तो मलाई जङ्गलै जङ्गलबाट स्वार चिसो हावा आएको छ। आधा घन्टा उकालो ओह्रालो गर्दै नेपालको बाटो पाराले आइयो। अब यहाँबाट झर्नामा जान कति टाइम लाग्छ थाहा छैन।
यही हो झर्ना, ठ्याक्क आवाज सुनिरहेको छु।
अँ, झर्नाको आवाज यहीँ हामीले सुनिरहेको। यहाँबाट चाहिँ कति 15 मिनट्सको वाकिङ उसमा चाहिँ ट्रेलमा चाहिँ हामी
एराउन्ड 30 मिनट्सको ट्रेलमा चाहिँ तल झर्ना।
म्याम अहिले कुटिदिन्छ नि। 15 भन्दै थियो, 15बाट अब 30मा पुऱ्यायो।
1 आवर भने मैले अघि।
अच्छा, गाह्रो छ तर दामी यार होइन। ठ्याक्क ऊ यहाँ तल कता यता यता कता ए झर्ना देख्छ क्या यार? यहीँ थियो, यहीँबाट देख्छ क्या? ए हो, अँ हो, त्यसमा उतै होला। ओए ल बबाल छ। ल है ल झर्ना, यो त्यहाँ लास्टै ठुलो झर्ना रहेछ त्यहाँ यार। पुलमा चट्ट।
यो नेपालतिर खत्ताको पानी झरेर झर्ना जस्तै रहेछ यो चाहिँ।
यही खोलाको पानी गएर हुन्छ यो सानो झर्ना, यो मेन झर्ना चाहिँ होइन। ठ्याक्क यहाँबाट ठ्याक्क यो पानीहरू तलबाट झर्ना गएको छ। यो चाहिँ सानोवाला झर्ना, मेन झर्ना चाहिँ होइन होइन। तर पुल रे यहाँको मान्छेहरूलाई त यो पनि कस्तो बवाल हो जस्तो लाग्छ। त्यो खोला दिएन, ओहो my goodness दिने होला सोल्टी। त्यस्तो त हाम्रो लागि ठिकै छ। सर के भयो बताइदियो त एक्सपिरियन्स।
के भयो? रमाइलो ठाउँ छ जो हिँड्नलाई।
डर आएर म्या के के देखाएको छस्
कहाँ डराउँछ सर, फेरि झर्ना दिने भन्नु यार।
खै त हेर।
हेर्न ल, यस्तो राम्रो भ्यू छ, पानीको आवाज सुन्नु।
अगाडि पनि हेर है, अगाडि पनि हेर नि फेरि।
अँ, अगाडि त केही हुँदैन।
कसम यो बाटो त यार एबिसी नेपालमा पहिला हामी कलेज पढ्ने बेला एबिसी ट्रेक गएको थिएँ। एक हप्ता है कतिको थियो, 3 दिन है कति दिन ट्रेकिङ थियो पुरै त्यो ब्याम्बो स्याम्बो सुँदै गएको बाटो त्यस्तै छ भने नेक्स्ट लेभल। फरक के छ भने त्यति बेला स्टिक थियो, ट्रेकिङ स्टिक, जुत्ता ट्र्याक लाएर हिँड्यो त अहिले जुत्ता हिँड्दा त्यही फरक होइन। अर्को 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 तोरी चाहिँ टुङ्नु टुङ्नु गर्दै हिँडिरहेको उता। ऊ ऊ ऊ ऊ के हो यो बाटो राति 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 यति पैसा दिन्छु हिँड्छस् भने हिँड्छौ।
कहाँ हिँड्छ यार राति राति त।
अहिले सुनसान छ। नेपालमा यसरी ट्रेकिङ हिँड्यो भए सबले के नमस्ते नमस्ते गर्थ्यो, जो पनि आयो होइन। अझ खैरीवाला देख्यो भने त यसरी ट्रेकिङ गरेर हिँड्दा पैसा दिन्छ भनेर पनि होला होइन, नुहाउन पनि पाएँ फेरि नमस्ते नमस्ते कि हामी त्यस्तै हुन्थ्यो। ओ खत्राङ खत्राङ गर्छ यो त यार, आँखा हटी दुर्घटना घटी हुने खालको बाटो छ यार, यस्तो चिप्लो हेर्न बाटो। ए हिँडा हिँडै छ यार, के हो यार, सिक्दिनँ त। ओए ल हुन त यो सानो झर्ना, यो मेन झर्ना चाहिँ होइन है, बवाल छ यार। तर ल हल्लिँदै हल्लिँदैन।
फेरि त भन।
ओए पानीको छिटा त यहीँ आइरहेछ हौ।
नेक्स्ट लेभल यार। पछाडि हेर्नु गाइस, यस्तो छ, यस्तो छ मान्छेहरू। पानी, त्यो झर्नाको पानीको छिटा यहीँसम्म मैले पुरै फेस गरेर देखिरह होला, चस्मामा पनि पानी देखिरह होला। बवाल छ यार, बवाल। भरि पानीको छिटा है, यस्तो बवाल मान्छेहरू पुरै के। मजा आयो तर बवाल मजा आयो। खासमा टी सर्ट खोलेर बस्नुपर्ने, यहाँ सबै त्यही भएर बसिरहेछ अब के गर्नु। पछाडि हेर्नु नि यस्तो माथिसम्म छ क्या। ल उहाँ माथि कहाँ। हावा त ल हेर्नु मान्छेहरू डाँडा पारी डाँडा पारी खनक्क 360। हावा त यस्तो हानिरहेको छ, कुरै छोड्नु क्या। As you can see, बस्यो आनन्दले एक लट है, चिसो भयो क्या, अरू चाहिँ लास्टै चिसो भयो। अब यहाँबाट फर्केर हावा यस्तो लागिरहेको छ पुरै। अब यहाँबाट लाएर टक्क फर्किने। अब यहाँबाट हामी अहिले आएको बाटो होइन, अब अर्को बाटोमा जाँदैछौँ। ठाडै उकालो रहेछ, उकालो चढ्या चढै चढ्या चढै त सास फुलिसक्यो। हँ? अघि ओह्रालो भयो, अर्को बाटो आएको। भोट पनि लागिरहेछ, पिसाब पनि अत्ताइरहेछ। माथि टुप्पोमा जाने नामै छैन। फेरि साइन पनि छैन, साइन भए त ल यति टाइममा अब पुगिन्छ भन्ने हुन्थ्यो नि। पुरै ब्लाइन्डली नै हिँडिदिरहेछ। देख्न त देखा जस्तो लाग्यो, अर्को छोरी त्यहाँ टुइँ टुइँ हिँडिरहेछ। तर एक्सपिरियन्स त कडा हो यार। यो हो नि त वाटरफल भनेको, म्यापा वाटरफल भन्छ यत्रो। त्यो मलाई हाम्रो त्यो नेपालतिर त्यो नाला कुलोको पानी झरेको हुन्छ नि, त्यसलाई वाटरफल दिइरहेको हुन्छ। यो वाला वाटरफल चाहिँ मजाको वाटरफल भयो, प्लस हिजो अस्ति पानी परिरहेको थियो, त्यो भएर पनि मजाको पानीको फ्लो आएको थियो। ठिक छ। सो घर पनि आइसक्यो, देखि नै हाल्नु होला। नेक्स्ट लेभलको हिँड्यो।
तर सोचा भन्दा पनि राम्रो रहेछ। हुन त त्यो हिजो अस्ति पानी परेर पनि त्यो वाटरफल बवाल भए देखिया हुनसक्छ, नत्र त्यस्तो पानी चाहिँ मैले देखाएको थिएन भिडियोहरूमा पनि। तर जे हो राम्रैको लागि हो। देखि नै हाल्नुभयो हामीले के के गरेर त्यो स्पुनब्रुक वाटरफलमा। यदि अस्ट्रेलियामा Brisbane side, gold coast side हुनुहुन्छ भने चाहिँ एकचोटि जान, रिफ्रेस हुन्छ। 2-3 घन्टाको लागि हो भने चाहिँ मजाको हुन्छ। हेर्नु बाटोहरू पनि कडा कडा छ। अनि अरू भने त्यस्तै हो। मेन भनेको प्लिज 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 मेरो इन्स्टा पेज टाफ्ले भ्लग्सको युट्युब च्यानल भइहाल्यो, टिकटकमा पनि टाफ्ले भ्लग्सको अकाउन्ट छ, थ्रेड्समा छ, फेसबुक रिल्समा छ, सबैमा गएर लाइक सेयर सब्सक्राइब गर्नु बिर्सिँदै नगर्नु। Till then, see you and bye bye.